Sanchar, news and entertainment channel of Nepal.
सानो औपचारिक कार्यक्रम गरेर यो गीतलाई रिलिज गर्ने तयारीमा छौँ। विशेष गरी तामाङ गीत सङ्गीतको कुरा गर्दाखेरि मलाई सङ्गीतमा डोर्याउने हुने मेरो आदरणीय गुरु, मेरो दाइ पनि हुनुहुन्छ, कुबेर सिंह दोङको साथमा आज हामी यहाँ सँगै छौँ। मैले सरेगमा बेसिक लेभलदेखि सुरु गरेको दाइसँगै हो, मेरो गुरु हुनुहुन्छ। गुरुको अगाडि मैले आज आफ्नो गीत सिर्जना रिलिज गर्दैछु, त्यति खुसी लागिरहेछ आज। अनि साथमा मेरो आदरणीय दाजु, मैले सधैँ मनमा राखिरहने गायक भनौँ, मेरो आइडल पनि हो, मेरो आदरणीय दाजु चर्चित गायक राजु लामा दाजुलाई विशेष धन्यवाद। उहाँले गाइदिनु भयो अनि हामीले धेरै काम त गर्न पाएको छैनौँ, दाइको सङ्गत धेरै भयो, हामी सङ्गत त धेरै भए पनि म्युजिकल कामहरू चाहिँ हामीले धेरै नगरे पनि, हामीले थोरै काम गरे पनि धेरै इफेक्टिभ भएको छ। दाइको सहयोग, यो माया आशीर्वादको निम्ति फेरि पनि फ्याफुल्ला। अनि आज तपाईँहरू जसरी उपस्थित भइदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यो औपचारिक कार्यक्रम गर्नुको अर्थ पनि यसलाई अलिकति प्रचार गरौँ, अलिकति उत्कृष्ट हामीले सकेसम्म बनाउने कोसिस गरेका छौँ हाम्रो टिमबाट। तपाईँहरूले यसले राम्रो प्रमोसन गरिदिनुहोस्। आफैले प्रमोसन नगऱ्यो भने अरूले गर्दैन, अहिलेको जमाना यस्तो छ। त्यसैले मैले आफ्नो सम्झेर सबैले बोलाएको छु, तपाईँहरू सम्पूर्णले सक्दो सहयोग अलिक प्रचार गरिदिनु होला भन्न चाहन्छु। यसमा मैले शब्द सङ्गीत गरेको छु, मेरो टिम छ, मैले मात्रै शब्द सङ्गीत गरेर केही हुँदैन। यो मिठो एरेन्ज गरिदिनु हुने मेरो आदरणीय गुरु पनि हुनुहुन्छ दिपेश प्रधानज्यू। उहाँ आज कार्यव्यस्तताको कारण उहाँ आउन सक्नु भएन। उहाँलाई यस स्टेजबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। अनि साथमा रेकर्डिस्ट भाइ हाम्रो पर्पल स्टुडियोको सुमन खड्काज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोको टिम मेरो प्यारो भाइ सूर्य लामा धेरै खट्नु भएको छ, यो कसरी चाहिँ उत्कृष्ट भिडियो बनाउने भनेर धेरै यो हाम्रो जिग्मे मिडियाको प्रस्तुति भएकोले उहाँ आफै पनि यो गीतको लागि धेरै लागि परेको छ। हेरौँ यसको रिजल्ट कस्तो हुन्छ। हामीले धेरै मिहिनेत गरेका छौँ। अनि साथमा मेरो प्यारो भाइ अभि लामा र अनिता गोले बहिनी धेरै खट्नु भएको छ। उहाँहरू कहिले पनि जिग्मे मिडियामा हामी चाहिँ मोडल हो, हामी चाहिँ यस्तो हो भनेर कहिले पनि बस्नुहुन्न। उहाँहरू हामी पारिवारिक रूपमा उहाँहरूले सबै चिजमा खटेर काम गर्नुभएको छ। यो ल्याऊ त्यो ल्याऊ जे ल्याऊ भन्दा पनि अभि लामा आफै खटेर जुन जुटाएर हामी यो भिडियोहरू बनाइरहेछौँ अहिले। निरन्तर यो क्रमहरू जारी छ। यो माया, यो साथ अभि लामा र अनिता लामाको सधैँ पाइरहोस्, यो सधैँ रहिरहोस्। हामी यो निरन्तर धेरै कामहरू गर्नु छ। अनि आज जुन हिसाबले साथीहरू पालिदिनु भएको छ, हाम्रो मिडियाका साथीहरू, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। हामीले सबै टिमले खटेर, जिग्मे मिडिया सबै खटेर राम्रो बनाउने कोसिस गरेको छु। मैले राम्रो भनेर हुँदैन, यो प्रतिक्रिया तपाईँहरूले दिनुपर्छ, कहाँनिर के छ त्यसलाई सच्याउँदै आगामीको प्रोजेक्टहरूमा हामीले राम्रो गर्ने कोसिस गर्नेछु। पनि सिक्दैछु, सङ्गीत जति सिके पनि जान्दैन, अझै पनि म सङ्गीतको विद्यार्थी नै हुँ, जीवन्त विद्यार्थी नै रहनेछु। अनि राम्रो गर्ने कोसिस गरेको छु। यहाँहरूले सबैले सपोर्ट, यो माया, यो आशीर्वाद रहिरह्यो भने अझ राम्रो राम्रो गीतहरू बनाउन सक्नेछु। तपाईँहरू सम्पूर्णलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फ्याफुल्ला टस्तिले।
यो गीत सङ्गीतको कुरा गर्दाखेरि मैले पनि अब लगभग मैले गीत सङ्गीतबाट अहिले ब्रेकअप लिएको 10 वर्ष जति भइसक्यो। त्यो ताका पनि मैले यो तामाङ गीत सङ्गीत, मेरो चाहिँ विशेष गरी तामाङ गीत सङ्गीतमा मलाई बढी लगाव थियो सुरुदेखि। त्यो ताका मैले पनि 10-12वटा फिल्महरूमा सङ्गीतहरू दिएको थिएँ। त्यसरी दिने क्रममा मैले चाहिँ पहिलोचोटि राजु दाइले मैले तामाङ गीत सङ्गीतमा डोर्याउने मेरो जुन मैले मौका मिल्यो, त्यो मेरो एउटा खुसीको क्षण थियो। त्यही फिल्मको गीतबाट नै म पनि अलिकति तामाङ समुदाय बिचमा एउटा सङ्गीतकारको नामले चिन्न पाएको थियो। अग्रजको हिसाबले चाहिँ आफूले गर्व महसुस हुँदो रहेछ। आज पनि त्यही गर्वको चरमको एउटा खुड्किलो आज देख्न पाएँ, यो खुसीको कुरा हो मेरो लागि। अनि आजको यस जुन सार्वजनिक कार्यक्रममा आज गीतले पनि राम्रो चर्चा पाओस् र एउटा नेपाली गीत सङ्गीतमा यसले एउटा सुनौलो फुलको रूपमा फुलिरहोस् यो गीत सङ्गीत पनि भन्ने यहाँहरूलाई शुभकामना दिँदै म बिदा लिन्छु। हस् त, धन्यवाद।
अग्रज दाईहरूसँग काम गर्दाखेरि, अग्रज दाईहरूको प्रोजेक्टमा काम गर्दाखेरि कस्तो अनुभव गर्नुभयो? उपस्थित हुनुभएका हाम्रो अतिथिज्यूहरूको सामु पनि आफ्नो केही छोटो मिठो जुन अनुभव बताइदिनका लागि म हाम्रो यो जुन म्युजिक भिडियोको मोडल हुनुहुन्छ हाम्रो अभि लामा, त्यसै गरी अनिता लामा, दुवैजनालाई समग्रमा एकैचोटि म स्टेजमा बोलाउन चाहन्छु र दुवैजनाले छोटो छोटो अनुभव सुनाइदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु यति बेला।
एकदमै खुसी लागेको छ मलाई। बच्चैदेखि नै राजु दाईको चाहिँ एकदमै फ्यान हो। मैले पहिला पनि भनिसकेको छु, एकदमै राजु दाई भने चाहिँ मैले अहिले काम गरेर मात्रै बोलेको होइन यो कुरा, बच्चादेखि बुढासम्मलाई मनपर्ने, यो फेजले चाहिँ मन पराउँछ, त्यो फेजले चाहिँ मन पराउँदैन भन्ने खालको चाहिँ कुनै पनि गीत सुनेको छैन मैले। मैले अस्ति राजु दाईसँग आधी घन्टा एक घन्टा बस्दाखेरि मैले सोधेको थिएँ कि दाई तपाईँले गीत चाहिँ कसरी गाउनुहुन्छ, कसरी सेलेक्टेड गरेर मात्रै गाउनुहुन्छ कि तपाईँ जतिवटा गाउनुहुन्छ सबै हिट हुन्छ, सबै यो चाहिँ नराम्रो छ राजु दाई गीतै नसुन्नु, यो चाहिँ सुन्नु मन लागेको छैन यो गीत भन्ने खालको मैले अहिलेसम्म भेटेकै छैन। त्यो कुरा चाहिँ मैले क्वेसन गरेको थिएँ। मलाई खुसी भन्ने कुरा चाहिँ राजु दाई जस्तो व्यक्तित्व, एकदमै ठुला व्यक्तित्वको प्रोजेक्टमा चाहिँ काम गर्नु पाउँदा साँच्चीकै खुसी लागेको छ। अहिलेसम्म गरेको कामहरूमध्येमा हामीले एकदम फरक गर्ने कोसिस त गरेका छौँ, तर पनि अब दर्शकले मन पराउने मन नमन पराउने भन्ने कुरा त अब हामीले गरेको मेहनत सबै मनपर्छ भन्ने कुरा पनि होइन।
यहाँलाई। त्यसै गरी हाम्रो नायिका हुनुहुन्छ हाम्रो मोडल अनिता गोले, तपाईँलाई कस्तो लाग्यो हाम्रो अग्रज दाईहरूको प्रोजेक्ट काम गर्नु हुँदाखेरि होइन? थोरै धेरै काम गर्नुभएको छ र त्यो धेरै मध्येबाट पनि यो जुन प्रोजेक्ट गर्नुभयो कस्तो लागिरहेको छ, कस्तो अनुभव गर्नुभयो?
सर्वप्रथम त आदरणीय पत्रकारज्यूहरू, आदरणीय मेरो गायक दाईहरू, सङ्गीतकार दाईहरू, लगायत मेरो दिदीहरू, बहिनीहरू, भाइहरू सम्पूर्णलाई लासो फ्याफुल्ला भन्न चाहन्छु। र हजुरको क्वेसनको एन्सरै दिनु पर्दा चाहिँ म कसरी व्यक्त गरौँ भन्ने मलाई नै अलिकति त्यस्तो आँट आइरहेको छैन कि, किन भन्दाखेरि कुनै जमानामा मलाई थियो कि बच्चैदेखिको सोख हो मेरो, म पनि पछि गएर एउटा मोडलिङ गर्छु केही गर्छु भन्ने मेरो थियो। र यसमा पनि राजु दाईको गीतमा खेल्ने त मैले इमेजिनै गरेको थिइनँ कि, तर पनि मलाई यो चान्स र मेरो अवसरलाई मेरो आदरणीय दाई सूर्य दाईले दिनुभयो, त्यसमा म कति धन्यवाद म कसरी पोखौँ म आफूलाई पनि थाहा छैन कि। धेरै धेरै धन्यवाद, thanks a lot भन्न चाहन्छु। र काम त मैले अब पहिल्यैदेखि गर्दै आएको हो, अब गर्दै आउँदाखेरि कतिपय कामहरू मेरो क्वान्टिटीको मात्रै भयो होला, कति क्वालिटीको भयो होला, अब त्यसमा त अब आफैले मूल्याङ्कन गर्नुभन्दा पनि हेर्ने मेरो आदरणीय दर्शकबिनहरूले गर्नुहुन्छ। र त्यसमा पनि अहिले मैले यो जुन आज रिलिज हुन लागेको अङ्कुशे माया प्रोजेक्टमा चाहिँ मैले एउटा मेरो लाइफको एउटा ड्रिम प्रोजेक्ट नै सोचेको छु। हेरौँ अब सबै कुरा आफूले सोचेकै जस्तो हुन्छ भन्ने त छैन, अब काम गर्दै जाँदाखेरि अब कोही अब नसोचेको पनि हुन्छ, कोही सोचेको पनि हुन्छ होइन। अब मैले मेरो चाहिँ यो चाहिँ ड्रिम प्रोजेक्टै सोचेको छु। हेरौँ आदरणीय मेरो दर्शक महानुभावहरूले कतिको माया गर्नुहुन्छ भन्ने कुरा हो। Thank you.
हस्, धेरै धेरै धन्यवाद यहाँ दुवै, सफलताको शुभकामना पनि छ।
धन्यवाद।
पक्कै पनि राजु दाईको गीतमा अनि विश्व दाईको सङ्गीतमा मलाई पनि मोडलिङ गर्ने मन छ, तर के गर्नु, मौका पाउला जस्तो छैन। ठिक छ, म त्यो दिनको पर्खाइमा छु। हाम्रो अभि र अनिताजीले त अब उहाँहरूले मौका पाइसक्नु भएको छ, उहाँहरूले धेरैभन्दा धेरै धन्यवाद पनि दिनु भइसकेको छ होइन। तपाईँहरू हाम्रो दाईहरूलाई, अग्रज दाजुहरूलाई पक्कै पनि यो आफैमा सफल हुन्छ भन्नेमा एकदमै विश्वस्त छु भनेर म बारम्बार भनिरहेको छु। यति बेला हामी सुरिलो स्वरको धनी एउटा सङ्गीत, एउटा स्वरमा जादु हुने हाम्रो दाजु अग्रज दाईलाई म स्टेजमा थोरै केही कुराहरू राखिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। छोटो मिठो दाई यहाँ स्टेजमा आउनु भएर सिर्फ एकचोटि मुस्कान मात्रै छरिदिनु भयो भने पुग्छ। दाईको मन्तव्य सकिन साथ दाईले यता क्लिक गर्नुहुनेछ र त्यो सार्वजनिक हाम्रो उद्घाटन, सार्वजनिक हाम्रो भिडियो त्यही हुनेछ। सबैजनाले जोरदार ताली पनि दिनु होला कृपया।
मलाई पनि खास पक्का बोल्न चाहिँ केही पनि आउँदैन, तैपनि म ट्राई गर्छु है। सभापतिज्यू अघि आजको होइन, अनि त्यसपछि भनौँ न विभिन्न सङ्गीतकार साथीहरू, मित्रहरू, त्यसपछि गायक मित्रहरू, त्यसपछि पत्रकार मित्रहरू होइन, अनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ मेरा शुभचिन्तकहरू, इष्टमित्रहरू, अनि सबैजनालाई नमस्ते, फ्याफुल्ला, टाइसदेले है। अनि ओके भन्न चाहन्छु। अनि के भने यो गीतको बारेमा भन्दाखेरि मैले पर्सनली भन्नुपर्दाखेरि मैले पनि थुप्रै गीतहरू गाएँ होइन, तामाङ सेलो गीतहरू गाउँदै जाने क्रममा यो it's one of my मेरो लागि मलाई लाग्ने, हजुर यो अब निस्केको छैन, त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भन्ने कुरा त छैन, बट फर मी यो मेरो लागि चाहिँ this is one of the best Tamang सेलो गीत जुन चाहिँ मैले अहिलेसम्म गाएको मध्येमा है हजुर है। अनि अब भनौँ न, अनि अब काम गर्दै जाने क्रममा चाहिँ भनौँ न हाम्रो अब विश्व भाइसँग पहिला पनि काम गर्दै गयो, उहाँसँग अर्को पनि गीतहरू गाएँ, it was really nice होइन, एकदमै राम्रो। अब उहाँ आफै पनि एउटा कुशल गायक, कुशल सङ्गीतकार, रचनाकार हुनुहुन्छ। अनि उहाँसँगै काम गर्दै जाने क्रममा भनौँ न स्पेसली यो हाम्रो यो अङ्कुशे मायाको प्रोजेक्टमा होइन, अब सूर्य भाइसँग काम गर्ने मौका पाएँ, त्यसपछि हाम्रो जितु बहिनी होइन, एकदमै स्वरकी धनी भन्न चाहन्छु म है। यो गीत चाहिँ अब बहिनीसँग गाउँदाखेरि एकदमै मजा भयो, it's a beautiful song. त्यसपछि जतिजना टिम हुनुहुन्छ, जस्तो अब हाम्रो सूर्य भाइ, त्यसपछि अघि तपाईँले भने जस्तो कोरियोग्राफर, अन्त त्यसपछि हाम्रो भनौँ न एक्टर एक्ट्रेस है, गोले बहिनी भयो होइन, अनि अभि भाइ भयो, उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नुभएको छ। प्लस जति पनि ब्याकमा बसेर नाच्नुहुने जति पनि टिमहरू छ, उहाँहरूले पनि एकदमै राम्रो मिहिनेत गर्नुभएको छ। हुन त म त्यो जुन दिन सुटिङमा पुग्दाखेरि चाहिँ अलमोस्ट सकिसकेको थियो होइन, तर र पनि एकदमै राम्रो भएको छ, सबैजनाले मिहिनेत गर्नुभएको छ। राम्रो गीत बनेको हुनाले यो गीतलाई तपाईँहरू सबैजनाले मन पराइदिनुहुन्छ। अब मेरो पहिलाको प्रोजेक्ट जस्तै यो प्रोजेक्ट चाहिँ फेरि मेरो मात्र होइन, यो चाहिँ हामी सबैजनाको प्रोजेक्ट हो होइन। त्यसले गर्दाखेरि हाम्रो यो प्रोजेक्टलाई तपाईँहरू सबैजनाले पहिला जस्तै मनन गरिदिनुहुन्छ, यसलाई अलिकति श्रवण गरिदिनुहुन्छ र यसलाई एउटा जुन हिसाबले तपाईँहरूले हामीलाई मेरो मङ्गोलियन हार्टलाई जुन हिसाबले सहयोग गर्नुभएको थियो, जुन हिसाबको एउटा इन्करेजमेन्ट गर्नुभएको थियो, जुन एउटा निरन्तर एउटा तपाईँ हाम्रो बिचको एउटा सम्बन्ध थियो, त्यो सम्बन्ध प्रगाढ बने जस्तै यो गीतमा पनि, यो गीतले हाम्रो यो गीतले भनौँ न हाम्रो टिमको यो गीतले हाम्रो अङ्कुशे मायाले तपाईँहरूलाई अङ्कुशे लगाइराखोस् है। अनि त्यसपछि हाम्रो अङ्कुशे मायाको होल टिमलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स, एकदमै धेरै शुभकामना। ओके, बहिनीलाई बिचमा राखिदिउँ ल है, है त। ल विश्वबाट सुरु गर्ने होइन म गर्छु त।
अङ्कुशे माया लाएर मैच्याङ मैतिर तनाउँथे, अङ्कुशे माया लाएर मैच्याङ मैतिर तनाउँथे, मोहनी मन्त्र जान्दैन मायाले बाँधौँ, ओ मोहनी मन्त्र जान्दैन मायाले बाँधौँ।
ल क्ल्याप गर्नु पऱ्यो, ताली सबैले।
तिम्रो र मेरो मायाको कुरा थाहा पायो साराले, तिम्रो र मेरो मायाको कुरा थाहा पायो साराले, घरबार होला जस्तो छैन त्यो तिम्रो पाराले, हो घरबार होला जस्तो छैन त्यो तिम्रो पाराले।
अङ्कुशे माया लाएर मैच्याङ मैतिर तनाउँथे, ए अङ्कुशे माया लाएर मैच्याङ मैतिर तनाउँथे, मोहनी मन्त्र जान्दैन मायाले बाँधुन, ओ मोहनी मन्त्र जान्दैन मायाले बाँधुन। हजुर, thank you.
यसमा चाहिँ अब के अरे तपाईँहरूले देख्नुभयो होला, अलिक टप एङ्गल सर्ट्सहरू युज गरेका छ हामीले धेरैवटा, जसमा चाहिँ पार्टली भिएफएक्स पनि गरेका छौँ। जस्तो हामीले खिचेको यो चाहिँ अब बालापानीमा सबैलाई थाहा भइसकेको छ, तर तपाईँहरूले ब्याकग्राउन्डमा केही त्यो दृश्यहरू देख्नुहुन्छ, त्यो थपिएको दृश्यहरू, त्यो चाहिँ मेरो आफ्नै भाइ बजरङ्ग याची, प्यारो भाइ, उसले गरेको भिएफएक्सको पार्ट चाहिँ, उसलाई पनि धेरै धेरै धन्यवाद। अनि जुन त्यो ड्रोन सर्टमाथि टप एङ्गल सर्टहरू चाहिँ खिच्नलाई सहयोग गर्ने दुईजना व्यक्तित्व हुनुहुन्छ। उहाँहरू अहिले तामाङ मात्र होइन, नेपाली मुभी सेक्टरमा चाहिँ धेरै व्यस्त व्यक्तित्व दुईजना हुनुहुन्छ। एकजना प्रवीण राई, जो चाहिँ प्राय मेरो प्रोजेक्टहरूमा सधैँ सँगै हुनुहुन्छ उहाँ। अनि त्यस्तै गरी अर्को हाम्रो ड्रोन अपरेटर हुनुहुन्छ सुरेश घिसिङ, उहाँ पनि एकदम निकै व्यस्त हुनुहुन्छ। त्यही व्यस्त भएर उहाँहरू दुईजना आज आउनु सक्नु भएन। उहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। अनि सायद मैले धेरै छुट्याएँ होला, तलमाथि पऱ्यो होला, त्यसको लागि माफी चाहन्छु। अनि त्यस्तै गरी हाम्रो के अरे अघि नै भनिसकेँ मैले, हाम्रो टोटल 74जना रहेछ मैले गनेको होइन। हाम्रो यो टिममा सबैलाई पुनः फेरि धन्यवाद दिँदै अब यो के अरे वास्तवमा सबैले अघि सुरुमा बोल्न सुरु गर्नुभन्दा अगाडि नै मलाई बोल्न आउँदैन, मलाई बोल्न आउँदैन भन्नुभएको थियो। खास वास्तवमा उहाँहरू चाहिँ धेरै बोल्न जान्ने हो, मलाई चाहिँ नआउने। वास्तवमा मैले चाहिँ त्यो नभनिकन सुरुमै सिधै आफूले जति आउँछ बोल्ने प्रयास गरेँ, तलमाथि भयो होला, क्षमा चाहन्छु। त्यस्तै गरी आज उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, राजभाइहरू, हाम्रो यहाँ मेरो सहपाठी भिडियो मेकर साथीहरू पनि हुनुहुन्छ। उहाँहरू मभन्दा धेरै सिनियर हुनुहुन्छ, भिडियो हेर्नुभयो, उहाँहरूसँग पनि म बुझ्छु अहिले के कस्तो छ कमेन्ट्सहरू होइन। अब कमेन्टको कुरा आयो, तपाईँले अब यो कमेन्ट चाहिँ यहाँ लगायत यो हाम्रो जिग्मी मिडियाको अफिसियल युट्युब च्यानलबाट हामी यो रिलिज गर्दैछौँ एकैछिनमा, केही बेरमा। त्यहाँ गएर मजाले हेरिदिनु होला, भ्युज बढाइदिनु होला, सक्यो भने ट्रेन्डिङमा पारिदिनु होला। अब ठिकै छ, नसक्यो भने भ्युज बढाइदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। अनि हुनसक्छ काम गर्ने हो होइन, हामी सिक्ने क्रममा छौँ, केही गल्ती होला, नराम्रो लाग्न सक्ला होइन, सिधै त्यो नराम्रो भाषामा चाहिँ नभनिदिनु होला, अलिअलि चित्त दुख्छ। मिलाएर नराम्रो कुरालाई पनि बिस्तारै सभ्य भाषामा होइन चट्ट मिलाएर चित्त नदुख्ने पाराले भनिदिनु होला। त्यति भन्दै यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै म अहिले छुट्टिन चाहन्छु। कार्यक्रम पनि औपचारिक कार्यक्रम पनि यहीँ सकिएको जस्तो जानकारी चाहिँ दिएँ है।
हामीलाई एउटा फोटो भयो।
म त अटेन होला है सबैले।